त्यो बाबुलाई दिने हो क्या।
गुड। यहाँको विशेषता चाहिँ खास यो मन्दिरको विशेषता के रहेको छ?
यो चाहिँ कस्तो भनेदेखि यो
पहिला छ त
मिठो हुन्छ।
मुनि मुनि। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ फेरि मेरो अर्को भ्लगमा। आज चाहिँ हामी परिवार लगायत सबै दाजुभाइहरू साथीभाइहरूसँग हामी इच्छाकामना मन्दिरको दर्शन गर्नलाई जान लाग्दैछु। यो चाहिँ चितवन जिल्लामा पर्छ र यो मनकामनाको दिदीबहिनीहरूको रूपमा पनि चिनिन्छ इच्छाकामना मन्दिरलाई। र हामी चाहिँ अहिले कुडिनघाट यो फिस्लिङ हुँदै हामी माथि चढ्नेछौँ र बाटोमा के कस्तो भ्यूहरू होइन देखिन्छ, कस्तो दृश्यहरू देखिन्छ, त्यो दृश्यहरू चाहिँ म तपाईँहरूलाई यस भिडियोमा समाट्ने कोसिस गर्छु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्दै गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुने साथीहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अब चाहिँ हामी यो सर्टकट बाटो हो, यो चाहिँ बोका बेच्ने ठाउँबाट हामी चाहिँ लेफ्टतिर लागेपछि केबल कारको मुखैमा पुगिन्छ, गेटैमा। तपाईँहरू मन्दिर जानलाई पनि यो बाटो एकदम सर्टकट हुन्छ। मनकामनाको पुरै हल्ला बोलाउनेको घुइँचो। हामी गेटमा आइपुगिसकेछौँ। यो माथिको केबल कारको स्टेसनको गेट भइहाल्यो र यस्तो यस्तो पार्कहरू चाहिँ बनिसकेको छ अहिले। यहाँनिर ठुलो रिसोर्ट बनाइराखेको छ। र अरू साथीहरू चाहिँ उताबाट आउँदैछ। अनि यता आमा बाजेहरू चाहिँ यहाँ गाडीमा चढ्दै हुनुहुन्छ। हामी चाहिँ यो सुमो लिएर चाहिँ इच्छाकामनाको दर्शन गर्नलाई जाँदैछु। ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ अघि नै 8 बजे आएर ओर्लेको मान्छे सालोलाई पर्खिँदा पर्खिँदा यहाँ 10 बजिसक्यो, तैपनि अहिलेसम्म आइपुगेको छैन।
मलाई रिस उठिसक्यो।
पिकलाई रिस उठिसक्यो। आमाहरू साथीहरू चाहिँ यहाँनिर फोटो खिचिरहेछ। फोटो खिच्ने क्रम जारी छ र सालो बाबु पनि आइपुग्ने लागिसक्यो भन्थ्यो, खै अहिलेसम्म आइपुगेको छैन। ढिलो भइसक्यो, 10:30 हुन लागिसक्यो। ल साथीहरू, हामी चाहिँ अब लागिसक्यो इच्छाकामना मन्दिरतर्फ।
झ्याल पनि।
हामीलाई ढिलो गर्ने सानो बाबु चाहिँ उहाँ नै हो, एकदम ढिलो गरेको। यता यता पो रहेछ, यता एकदम ढिलो गर्ने सानो बाबु। ल हामी चाहिँ फिस्लिङ बजार आइपुग्यो। ल यो चाहिँ फिस्लिङ बजार हो। यो फिस्लिङ बजारबाट चाहिँ हामी राइट साइड तर्फ लागेर चाहिँ हामी इच्छाकामना जानुपर्ने हुन्छ। हाम्रो गाडी चाहिँ यहाँनिर बसिराखेको छ। आमाले चाहिँ उता फलफुल किनिरहनु भएको छ, यता फलफुल किनिरहेको छ। त्यही भएर हामीले चाहिँ यहाँ आमालाई वेट गरिरहेको छौँ। अब यहाँको बाटोहरू कस्तो छ म तपाईँहरूलाई यस भिडियोमा देखाउने छु। भिडियो चाहिँ स्किप नगरिकन हेर्दै गरिदिनु होला। हामी चाहिँ फिस्लिङभन्दा धेरै माथि आइपुगिसक्यो। अहिले मलाई पनि गाउँको नामहरू त थाहा हुँदैन। अहिले चाहिँ पहिलाभन्दा धेरै बाटोहरू बिग्रिसकेछ। यो माथि इच्छाकामना जाने बाटो चाहिँ त्यहाँनिर चाहिँ सुन्तलाको बगैँचा रहेछ होइन, यति धेरै छ सुन्तला, सुन्तला मान्छेहरू टिपिराखेको छ। ल हामी चाहिँ केही माथि आएपछि अब हामी दाहिनेतर्फ लाग्नुपर्ने हुन्छ। अब हामी फेरि यो पिचहरू छोडेर हामी फेरि कच्ची बाटो चाहिँ होइन अर्डर गरेर जानुपर्ने।
गाडीमा झारेर आउँछौँ। अहिले गिनिन्छ लेमाले
ल ल ल फाइनली साथीहरू हामी चाहिँ इच्छाकामना मन्दिर आइपुगिसकेको छौँ। यो फिस्लिङबाट चाहिँ अलिकति अफ रोड रहेछ होइन, अनि बिचमा चाहिँ अलिकति आएर चाहिँ हामीले पिच बाटो पनि भेटायो र त्यसपछि पिच बाटो पछि चाहिँ हामी फेरि दाहिनेतिर मोड्न पर्यो। त्यो दाहिनेतिर मोडेपछि चाहिँ हामीले फेरि अफ रोडै भेटायो होइन। पहिलाभन्दा बाटोहरू धेरै बिग्रिसकेको रहेछ, तर हामी आफ्नो गन्तव्यमा आइपुगिसकेको छु। र हामी चाहिँ यहाँ मन्दिर यहीँ नजिकै छ होइन। अनि यो अहिले पहिला पहिला चाहिँ मन्दिर नजिक गाडीहरू आउँथेन, अहिले चाहिँ मन्दिर नजिकै गाडीहरू आउने बाटोहरू पनि खोलिसकेको रहेछ। त्यही भएर हामीलाई आउनलाई पनि सहजै भयो, हिँड्न परेन होइन। अब हुन त अब हामी पनि पहिल्यै नै आएको थियो, यो बाटोहरू चाहिँ यो गाडीहरूको बाटोहरू चाहिँ यहाँसम्म आउँछ भन्ने कुरा थाहा थिएन। आज चाहिँ धेरै धेरै दिनपछि चाहिँ धेरै वर्षपछि चाहिँ हामी इच्छाकामना चाहिँ आएर दर्शन गर्न पाइयो, त्यही नै खुसी छु। र अब यसपछिको भ्लगहरू देखाउने छु तपाईँहरूलाई, हेर्दै गरिदिनु होला। ल हामी चाहिँ अब मन्दिरमा पनि आइपुगिसक्यो र आमाहरू चाहिँ त्यहाँ चोखो हुनको लागि धारामा हात खुट्टा धुँदैछ। यहाँनिर दाइले चाहिँ मेरो कुरा सुनेर चाहिँ हाँसिराखेको छ। सर।
ल तपाईँहरूले देखिसक्नुभयो होइन, इच्छाकामना मन्दिर चाहिँ अहिले चाहिँ यो बनाउने क्रमहरू चाहिँ जारी नै रहेछ, बनाएर चाहिँ सकेको छैन होइन। अब यो सिँढीको बाटोहरू अलिकति बनाएको छ होइन, यो सिँढीको बाटो चाहिँ। ल साथीहरू, हामी चाहिँ अब दर्शन गर्नलाई जाँदैछु इच्छाकामना मन्दिर। अब माई होइन, इच्छाकामना माताको दर्शन गर्नका लागि हामी सपरिवार जाँदैछु। मान्छेको भिड चाहिँ छैन रहेछ, खाली नै छ, हामी नै होला सायद अहिले दर्शन गर्ने। भाले चाहिँ तिनवटा छ, एउटा यहाँनिर छ, दुईवटा यहाँनिर। उहाँ चाहिँ हाम्रो यहाँको इच्छाकामना मन्दिरको पुजारी बा हुनुहुन्छ। पुजारी बाको नाम चाहिँ के होला बा?
मेरो हर्कबहादुर गुरुङ।
ए, तपाईँ यहाँ कति वर्षदेखि पुजारी बनेर बस्नु भएको?
म अहिले 43-44 वर्ष भयो, 44 वर्ष।
ए, यहाँको विशेषता चाहिँ खास यो मन्दिरको विशेषता के रहेको छ?
यो चाहिँ कस्तो भनेदेखि यो जुन चाहिँ नि पहिला अब हामीले थाहा नपाउँदा के अरे थाहा पाएको थिएन है, तर यो चाहिँ के अरे कस्तो रहेछ भनेदेखि पहिला कसरी उत्पन्न भयो जस्तो चाहिँ के अरे हाम्रो यहाँ के थियो के थियो के छैन के हामीलाई थाहा थिएन। तर यहाँ के भयो भने वस्तुहरू यताउता चराउँदा ओर्दा हराउने ओर्ने, अनि के अरे कोही लडेर मर्ने भयो, कसले बाघले धेरै खाने भयो भन्दाखेरि हेरकर गर्न ला रहेछ। अनि हेरकर गर्दाखेरि चाहिँ के अरे इच्छुकुना भन्ने चाहिँ निस्केको है। इच्छुकुना भन्दा निस्किँदा गाउँले मिलेर अब सबैले आजापूजा गर्ने, अब सबैले आजापूजा गर्दाखेरि सबैले गाउँलेलाई राम्रो भयो, राम्रो हुँदै गएर अनि फेरि अहिले के छ भनेदेखि जुन छ नि छोरा नहुने अथवा चाहिँ के अरे छोरी मात्रै जन्मिने छ भने त्यस्तो नि के अरे छोरा मागे छोरा दिने यस्तो छ। वस्तु भाउ के कस्तो छ, तलमाथि पाल्नु कति मन लागेको छ त्योमा राम्रो गरिदिने त्यस्तो छ हाम्रो।
ए, अनि यो मनकामनाको कुन चाहिँ बहिनीको रूपमा चिनिन्छ यो?
खै हाम्रो चाहिँ के अरे हामीले अहिले भन्छ कि हाम्रो माइली चाहिँ भन्छ क्या, के अरे दिदी भन्छ के अरे मनकुनाको माइली चाहिँ दिदी, गोर्खाकाली चाहिँ त्यो जेठी भन्छ है। अनि यो चाहिँ के अरे माइली साइली भन्छ के अरे मनकुना यहाँको मान्छे है, त्यसो भन्छ।
ए, यहाँनिर कुन चाहिँ बार बढी भिडभाड हुने गर्छ?
अनि शनिबार शुक्रबार आएपछि चाहिँ अलि मर्तन मात्रै हुन्छ, तर पहिलाभन्दा धेरै चाहिँ के अरे आउँछ मान्छे अहिले यहाँ थुप्रो आउँछ। अब के दुख्नु पिर्नु भएको बाहिर देश जानेहरू भयो, धेरै जसो चाहिँ बाहिर देश जाने र यो जय जन्म नहुने यस्तोहरू चाहिँ आउँछ।
अनि यहाँनिर बलि के के को दिने गरिन्छ?
हाँस परिवार कुखुरा राँगा यस्तै दिने गर्छ। तर अहिले पहिला चाहिँ भित्र हुन्थ्यो, तर अहिले चाहिँ बाहिर काटिन्छ।
ए हस्, धन्यवाद है। ल साथीहरू होइन, अब तपाईँले पुजारी बाको अब स्वरबाट सुन्नु सक्नुभयो होइन, यहाँको विशेषता के रहेको छ र के के हुन्छ होइन भन्ने कुराहरू चाहिँ तपाईँलाई पुजारी बाले नै स्पष्ट रूपमा भनिसकेको छ। र अब तपाईँहरू दर्शन गर्नको लागि हजुर ल ल है ल अहिले दिन्छु। तपाईँहरू यदि दर्शन गर्नलाई आउनु भएको छ भने, आउनलाई इच्छुक छ भने आउनुहोला, एकचोटि भिजिट गरिदिनु होला यो इच्छाकामना मन्दिरको। र तपाईँहरूलाई आउनको लागि बाटो पनि त्यही फिस्लिङको राइट साइड लिएर चाहिँ तपाईँहरू लगभग 18-20 किलोमिटर माथि चाहिँ आएपछि तपाईँहरू यहाँ मन्दिरसम्म आइपुग्न सक्नुहुन्छ। यही नै हो अब यहाँको विशेषताहरू तपाईँले सुनिसक्नुभयो। एकचोटि आएर चाहिँ यो मन्दिरको भिजिट गरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
गुड। सानो नानी चाहिँ यहाँ खालि खालि सुन्तला मात्रै खाएर बस्छ। धेरै सुन्तला खायो भने म्यामले अहिले इक्जाम लिन्छ भनेको छ। अनि धेरै सुन्तला खायो भने। अनि यहाँ चाहिँ नानीको मामु, नानीको मामु। प्रमुख सर, कति सालपछि आइयो इच्छा कामना?
हजुर सर, लगभग भयो होला 4-5 वर्षपछि आयो मेरो।
4-5 वर्षपछि आयो बाबु।
हजुर हजुर, एकदम रमाइलो खुसी, एकदम आत्मा खुसी एकदम।
कस्तो लागिरहेको छ इच्छा कामना माईको दर्शन? हजुर त्यही हजुर। अनि हाम्रो साला बाबु?
एकदम रमाइलो।
धेरै इच्छा कामना आयो, इच्छा पुरा गरियो।
हजुर ल ठिक छ बाबु। हाम्रो प्रमुख सरको अहिलेसम्म कतिचोटि दर्शन भयो प्रमुख सर?
मेरो धेरै त होइन, जे होस् योचोटिसम्म 3-4 चोटि भयो जेठो।
3-4 चोटि भयो बाबु।
हजुर हजुर हजुर।
ए प्रदीप सर, प्रदीप सर कतिचोटि आयो बाबु यहाँ दर्शन गर्न?
म खोइ आउन त पहिला पहिल्यै पनि आएको हो, अब कतिचोटि भनेर चाहिँ मैले याद चाहिँ भएन होइन, त्यही हो
अब होइन, अहिले चाहिँ कति सालपछि आयो दर्शन गर्नलाई इच्छा कामना?
एक सालपछि।
1 सालपछि है। योभन्दा 1 साल अगाडि आउनु भएको थियो।
एक साल अगाडि पहिला।
अनि कस्तो लागिराखेको छ, कस्तो अनुभव भइरहेको छ?
अहिले रमाइलो फिल भइरहेछ किनकि आफ्नो परिवारसँग आउन पायो होइन।
हजुर
अहिले चाहिँ हामी पहिला एक सालभन्दा अगाडि आउँदाखेरि चाहिँ यो मन्दिर बनेको थिएन र यहाँनिर थियो पहिला मन्दिर, र अहिले चाहिँ मन्दिर यहाँ बनिसकेको रहेछ।
हजुर हजुर
तर पूर्ण रूपमा चाहिँ अब सम्पन्न भएको छैन, तर पनि आधी आधी भए नि सम्पन्न भइसकेको छ।
हजुर हजुर।
राम्रो छ, राम्रो लागिरहेछ, सबैजनासँग आउँदा खुसी भइरहेछ।
इच्छा कामना माईको दर्शन गर्न पाउँदाखेरि आनन्दित भएको छ नि है?
हजुर एकदमै। अब मन्दिरको कामहरू पनि राम्रोसँग सकेको रहेन, अब घन्टीहरू पनि छैन होइन।
हजुर
अहिले भनौँ न तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, जम्मा सिर्फ यहाँ अगाडिपट्टि दुईवटा घन्टी छ, अन्त कुनै पनि ठाउँमा घन्टीहरू छैन। र अब यो बनाउने आँगनहरूको यो पार्टिसनहरू यो सबै मिलाउने यो भर्याङहरू पनि अहिले भर्खर निर्माण हुँदैछ, त्यसको कामहरू पनि रोकिएको जस्तो देखिन्छ मलाई चाहिँ। यहाँको समितिले चाहिँ अलिकति पहल गरेर चाँडोभन्दा चाँडो अलि राम्रो व्यवस्थित रूपमा बाटो लगायत यहाँको स्थानहरू चाहिँ अलि राम्रो बनाउनु पर्यो।
हस्, धन्यवाद। अब हामी चाहिँ पूजा गरेर सकियो हामी सबैजना। अब हामी चाहिँ अब कुखुरा काटेर, सरी कुखुरा चढाएर कुखुरा बलि दिएर अब हामी चाहिँ फेरि होटलतिर लाग्छौँ साथीहरू है। अब बलि दिएर अनि खानासाना खानालाई चाहिँ अब उता होटलमा अर्डर गरेको छ, होटलमा जान्छौँ। लक्ष्मी नानी कतिचोटिको भयो लक्ष्मी नानी इच्छा कामना माईमा?
म त 10 चोटि नै
चिमेकी नि नानी नानी 10 नानी। म पनि यो पालिसँग 3 चोटि भयो इच्छा कामना माईको दर्शन गर्न पाएको। हात धुनु जाने
पूजा गरेर
कुलाकाल चाहिँ कि? हजुर हजुर, एकछिन ल।
कुखुरा काट्ने रे।
यहाँ बुढीले फोटो खिच्ने खिच्ने भनिरहेछ, सबैजना गइसक्यो यतानिर, यहाँनिर चाहिँ बुढीले छिटो छिटो फोटो खिच्ने खिच्ने भनिरहेछ। ल ल ल त अब हामी चाहिँ अब कुखुराहरू भुत्लाउनु पर्ने छ, अनि खानाहरू खाएको छैन। अब चाहिँ हामीलाई पनि भोक लागिसक्यो, हामी चाहिँ अब जान्छु र ढिलो पनि हुन्छ अलि बजारतिर फेरि अब खैरेनीतिर अलिअलि काम पनि छ। अब चाहिँ हामी इच्छा कामना मन्दिर देखि अब चाहिँ हामी मनकामनातर्फ लाग्नेछु। अरू सबै उता पुगिसक्यो, हामी फोटो खिच्ने क्रममा ढिलो भयो। अब हामी उता होटलमा गएर खाना खानेछु। खाना चाहिँ अघि नै आउने बेलामै अर्डर दिएर आइसकेको हो हामीले। अब गएर खाना खानेछु। एरिजा एरिजा खाङ्की जम्मै। हजुर ल हामीले अर्डर गरेको, हामीले खाना अर्डर गरेको ठाउँमा आइपुगिसक्यो हामी होटलमा। गाडी यहाँनिर छ। ल दर्शन होटल इच्छा कामना 2 चितवनमा चाहिँ हामीले खाना अर्डर गरेको थियो। अब यहीँ बसेर हामी खाना खानेछु।
अर्ग्यानिक खाना।
अर्ग्यानिक लोकल भाले। नानीले के खान ला हो? रक्सी खान ला हो? अनि के खान लागेको, के किन्न ला हो त?
जुस खान लागेको।
बदाम जुस खाने? यता हेर त,
पठाउनु।
मम्मीले फुटाउँछ ल। हजुर कुखुरा यहाँनिर छ खुवाउनको लागि राखिराखेको छ।
पाङ्रा छ त।
हाम्रो खाना चाहिँ पाक्दैछ
उता छ चारवटा।
एकदम स्पेसल।
होइन। अनि हामी खाना पाक्दै गर्दाखेरि हामी चाहिँ यहाँनिर हल्का खाजाहरू खाइराखेको छ।
त्यहाँ यहाँ छुट्याइराख्ने न पाङ्रा पाङ्रा।
यो चाहिँ त्यो कुखुराको कलेजो पाङ्राहरू छ होइन।
कलेज दुइटै कलेज
त्यो आँखा अब देख्नु छोडिसक्यो भाइ।
साथीहरू हामी चाहिँ यहाँनिर खाएर अलिकति ल्याङफ्याङ भइसकेको छ होइन। अनि अब खाना खान लागिरहेको छु होइन अहिले।
म त जाउँ।
ल मुनि मुनि सला। ल अब साथीहरू होइन रमाइलो गरिसक्यो। अब एकछिन अब हामी चाहिँ खाना खान लागिरहेको छु। यो कसको यो
तिम्रो मामुको, तिम्रो मामुको।
खानामा चाहिँ यस्तो छ, अचार, के हो साग छ, तरकारी, अचार। साथीहरू होइन म चाहिँ सुरु गर्नु पऱ्यो अब। दाल तरकारी
के तरकारी छेमाटा मामी छोडिदिनु।
मासु
ल मामला
एक बोर्डको
फेरि खान्छ भनेर।
हामीले चाहिँ यहाँनिर स्टुडेन्टहरूलाई बिस्कुटहरू अनि ललिपपहरू बाँडिसकेको छौँ। अलि बाँडेर भ्याइसक्यो, अलिकति ढिलो भयो म चाहिँ भिडियो बनाउनलाई होइन। पुग्यो सबैलाई?
सबलाई भयो।
होइन नभए एउटा प्याकेट ल्याउनु त। होइन
पायो सबैले? पायो पाएन?
एक प्याकेट ल्याउनु, एक प्याकेट ल्याऊ।
पायो नि।
बाबु ल ल पापा ल कसलाई पुगेन अरू? कसलाई पुगेन? ऊ त्यो बाबुले पाइन।
ल तिमीलाई ल
बाँडिदिनु है भने कसलाई ल ल बाबु ल ऊ त नानी ल सबभन्दा सानो सानो को को छ यहाँ? ऊ नानी ल
छैन
जाडो भयो खाइदेऊ त। यहाँ हालिदिनु म, यहाँ हाल, जाडो भयो, यहाँ हाल,
ल साथीहरू, हामी खाने क्रममा चाहिँ यहाँको स्कुलको स्थानीय विद्यार्थीहरू आएर चाहिँ केही सामानहरू किन्नु भएको थियो। तर हामीलाई चाहिँ एउटा माया लागेर चाहिँ हामीले सानो एउटा खाजा हुन्छ नि, सानो सानो खाजाहरू चाहिँ दियो होइन। भ्लग पनि इन्डिङ इन्डिङ अवस्थामा पुगिसक्यो होइन, लास्ट लास्ट अवस्थामा पुगिसक्यो। हामीले इच्छा कामनाको दर्शन पनि गरिसक्यो होइन। अब चाहिँ हामी घरतिर लाग्न पर्ने हुन्छ। मेरो भिडियो हेरिराख्नु भएको साथीहरू छ भने लाइक अनि सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। आजको भिडियोबाट म बिदा पाउन चाहन्छु। आजलाई यति नै। हस्त नमस्ते।